ल म यहीँ बसेर यतैतिर कस्तो झगडा हान्न हान पऱ्यो, मैले कतिचोटि यहाँ छुट्टाएको छु क्या तिनीहरूलाई झगडा परेर।
अनि फर्केर आएपछि फेरि त्यो केटा फेरि उताबाट फेरि आऊ आऊ सिङ्गल सिङ्गल खेल्ने भनेर भने झगडा उताबाट।
उताबाट? हजुर।
अनि केटीहरू पनि थुप्रै थियो पुलमा।
साथीले जुन जुन खायो बस्यो त्यही साथीले मारेको। केटीहरू केटाहरू ग्रुप ग्रुप भएर हिँडिरहेको थिए यहाँ अगाडि।
मलाई फर्स्ट यस्तोमा आँखामा हान्यो, त्यसपछि मेरो भाइलाई एकैचोटि आएर यस्तोमा तिनीहरूले होइन खुकुरी हान्यो हो।
कतिजना थियो?
उनीहरू 4-5 जना रहेछ।
चुरोट खाने गर्नुहुन्थ्यो त हाम्रो आश्रमभन्दा तलतिर नि जाने, मुखमा जे जे आयो त्यही त्यही बोल्ने, गाँजा र चुरोट सबै थोक खानुहुन्थ्यो है।
भने उनीहरूको ग्याङमा केटीहरू पनि थियो।
केटी पनि थियो, हिजो थियो केटीहरू पनि हिँडिरहेको थियो।
केटीहरूले पनि त्यस्तै नसालु पदार्थका चिजहरू सेवन गर्ने।
ए उनीहरू त जे पनि खाने, केटीहरू नराम्रो।
हजुर।
अनि फर्केर आएपछि फेरि त्यो केटा फेरि उताबाट फेरि आऊ आऊ सिङ्गल सिङ्गल खेल्ने भनेर भने झगडा उताबाट।
उताबाट? हजुर।
अनि केटीहरू पनि थुप्रै थियो पुलमा।
झगडा गरेर छुटाउन आएको थियो अरे।
हजुर।
अनि छुटाउन आउँदाखेरि उसलाई हिर्कायो अरे होइन, त्यो केटालाई हिर्कायो अरे। अनि हिर्काएपछि अनि गुडुडुडु कुदेर गएर त्यो खाजा घर होटेलबाट फुच्चे छुरी लेखेर त्यो खाजा घरको साहुले खोज्न खोज्दाखेरि पनि नसकेर खोजेर आएर अनि हान्यो।
स्कुल अगाडि झगडा परेको थियो।
हजुर।
त्यसपछि त्यहाँबाट त्यो केटाहरू यहाँबाट कुद्दै गयो, अनि अरू मान्छे नि कुद्दै गयो त्यसपछि।
हजुर। हजुर।
अनि फेरि त्यो केटाहरू फर्केर आएको थियो।
भन्दा पहिला त्यो चुरोट खाने गाँजा खाने गरेर बस्नु भएको थियो।
कतिजना थिए?
6-7 जना हुनुहुन्थ्यो, केटी एकजना, अरू सबै जेन्ट्स हुनुहुन्थ्यो।
केटाकेटी कतिजना हुनुहुन्थ्यो?
अनि खाउँ लाउँ भन्ने बेलामा निर्दो भएपछि तपाईँको नि।
यस्तो कपालको जगल्टामा समातेर यसरी लडाउँदा मैले छुट्टाएको क्या।
गोंगबुमा कल्पना मुडभरी पौडेलले रोल्पाका कृष्णबहादुर बोहरालाई टुक्रा टुक्रा पारेर सुटकेसमा फालेको एक हप्ता नहुँदै सोही स्थानमा अर्का एक युवकले पनि प्रेमिकाकै कारण ज्यान गुमाएका छन्। नुवाकोटका लक्ष्मण तामाङको शुक्रबार राति पूर्व प्रेमिकाले भोज भन्दै बोलाएर खुकुरी हानेर हत्या भएको छ। 24 वर्षे तामाङकी पूर्व प्रेमिका र अहिलेकी प्रेमिका बीचको विवादका कारण लखेटी लखेटी खुकुरी हानेर लक्ष्मणको हत्या भएको हो। उनीमाथि खुकुरी हान्ने दोर्जे शेर्पा र उनको समूहलाई प्रहरीले भर्खरै पक्राउ गरेको छ। माछा पोखरी, बालाजु र गोंगबु बस पार्कको बीचमा शुक्रबार राति खुकुरी प्रहारबाट ढलेका तामाङको ग्रिन सिटी हस्पिटलमा उपचारका क्रममा ज्यान गएको हो। अहिले मृतकको परिवारले शव बुझ्न मानेको छैन। रातको समयमा प्रहरी कार्यालयकै प्राङ्गणमा एक युवकले समसाझै ज्यान गुमाउने जस्ता घटना निरन्तर भए पनि प्रहरी भने शान्ति सुरक्षामा रमिते जस्तै बनेको छ। सामुदायिक प्रहरी कार्यालय गोंगबु र गोंगबु प्रहरी बिटको मात्रै 50 मिटरको दूरीमा लखेटी लखेटी खुकुरी हानेर हत्या हुँदा प्रहरी कहाँ थियो? यो प्रश्न यति बेला आम जनमानसमा उठेको छ। रातिमा घटेको यो घटनाको भोलिपल्ट बिहानै पुग्दा घटनाका प्रत्यक्षदर्शीहरूले घटनालाई यसरी सनसनीपूर्ण रूपमा बयान गरेका छन्।
अनि फर्केर आएपछि फेरि त्यो केटा फेरि उताबाट फेरि आऊ आऊ सिङ्गल सिङ्गल खेल्ने भनेर भने झगडा उताबाट।
उताबाट? हजुर।
अनि केटीहरू पनि थुप्रै थियो पुलमा।
साँझ तपाईँको पसल छेउमै यस्तो अप्रिय घटना घट्यो, तपाईँले देख्नु भएको थियो?
मैले मान्छे जुधेको चाहिँ देखेँ हो, तर मान्छे मारेको चाहिँ देखेन है।
हजुर। ए, कसरी कहाँ कहाँको मान्छे थियो, कोही चिन्नुहुन्छ त्यो जुध्नेहरूलाई?
जुध्नेहरू अब कहाँ कहाँ जुध्ने बेला कोही पनि देखेन मैले।
हजुर।
गरङ पहिला ऊ त्यो स्कुल अगाडि झगडा पऱ्यो हो।
हजुर।
अनि त्यसपछि त्यहाँबाट कुद्दै एकजना केटाहरू कुद्दै गयो। अनि त्यसपछि यही त्यही केटाहरू गराउन गयो।
हजुर। हजुर।
फेरि त्यो केटाहरू एकछिन चुपचाप लगाएर सामने भएर बसेको थियो।
हजुर।
अनि फेरि त्यो केटा कराउँदै आएको थियो, फेरि यहाँबाट गएर अनि हानेको।
कति समयको अन्तरमा हो त्यो?
त्यही 8:30 9 बज्न लाग्यो।
तपाईँले सुरुवातमा उता झगडा भएको देख्नुभयो नि, त्यसपछि यताबाट आउने मान्छेलाई तपाईँ अनुहार देख्नुभयो कि नै?
देखेन मैले अनुहार।
देख्नु भएन है?
यहीँबाट कुदेर गएको त्यो केटा।
ए, यो मान्छे यताबाट कुदेर गयो।
पहिले त्यो स्कुल अगाडि झगडा परेको थियो।
हजुर।
त्यसपछि त्यहाँबाट त्यो केटा यहाँबाट कुद्दै गयो, अनि अरू मान्छे नि कुद्दै गयो त्यसपछि।
हजुर। हजुर।
अनि फेरि त्यो केटाहरू फर्केर आएको थियो। अनि फर्केर आएपछि फेरि त्यो केटा फेरि उताबाट फेरि आऊ आऊ सिङ्गल सिङ्गल खेल्ने भनेर भने झगडा उताबाट।
उताबाट? हजुर।
अनि केटीहरू पनि थुप्रै थियो पुलमा, 4-5जना
हजुर।
जुन मृतक छन्, मृतकलाई कहिले देख्नु भएको थियो तपाईँ?
देखेको छ।
यो खाजा घर त तपाईँको नजिकै रहेछ नि।
थाहा छ
खाजा घरको छिमेकीलाई चिन्नुहुन्छ?
चिन्छु।
उहाँको नाम?
उहाँको नाम त सुमन हो कि
कति समय भयो उहाँले यहाँ खाजा पसल खोल्नुभयो?
थुप्रै भइसक्यो, थुप्रै भइसक्यो।
थुप्रो भइसक्यो। भने खाजा घरमा केही होस थियो भन्ने कुरा सुन्यौँ हामीले, त्यो सत्य हो? सबैजना त्यहीँभित्र हुनुहुन्थ्यो, मृतक र अन्य व्यक्ति जुन बिचमा झडप भयो?
खोइ त्यो त थाहा भएन मलाई त है, म त मेरै धुनमा यहीँ थियो।
हजुर हजुर
अब त्यहाँ अब होटेलमा के गर्छ के खान्छ मलाई त्यो पनि थाहा छैन।
हजुर
अनि मैले देखेको चाहिँ म त त्यो फेरि यो दस्ता उजाल्दै थियो है त्यतिखेर, झगडा पऱ्यो त्यहाँ मान्छेहरू।
हजुर।
अनि फेरि के अरे डराएर म त त्यो दस्ता बार्नुपर्छ मेरो अप्ठ्यारो छ। अनि म दस्ता उजाल्दै थियो, त्यो मान्छेहरू यता घुरुङ कुद्दै थियो। अब के गर्यो मान्छे ढल्यो रे ढल्यो रे भने म त त्यो दस्ता बेऱ्यो। अनि त्यसपछि यो ढोका लाग्यो। अनि पुलिस आएर थुन्दै थियो। अब मान्छे मरिसक्यो मरिसक्यो भने त्यही सुने।
मृतक र जसले धारिलो हतियार प्रहार गर्यो ती व्यक्तिलाई तपाईँले यसभन्दा अगाडि देख्नु भएको थिएन, चिन्नु पनि
अब कुन चाहिँले बोके हो, कसले बोकेर हिँड्या हो त्यो त मलाई थाहै छैन।
थाहा छैन है?
थाहा छैन।
मात्र होहल्ला भयो, पछि चाहिँ छुरा प्रहार गरिएछ या धारिलो हतियार प्रहार गरिएछ भन्ने कुरा थाहा पाएपछि तपाईँ घटनास्थलमा जानुभयो जानुभएन है?
गएन, म यहाँदेखि उता नि गएन, मैले यहीँबाट आँखाले देखेँ मात्रै।
हजुर।
अनि को मान्छेले झगडा गरे, कहाँको मान्छेले, यही टोलको केटाहरूले भन्ने सुने हो। मैले आँखाले यो मान्छे झगडा गरे भने चाहिँ थाहा छ।
लगभग कतिजनाको हाराहारीमा थिए ती टिमहरू, याद छ तपाईँलाई? लगभग अन्दाजी गर्न त
टिम त के त केटाकेटी अब मान्छेहरू थुप्रै थियो, यस्तै ग्रुपै गरौँ गरौँ भइरहेको थियो। अब को हो को हो अब मान्छेहरू
भने धेरै नै थियो समूहहरू दुईतिरै।
धेरै थियो मान्छे। उताबाट चाहिँ यता छिचोलेर आएन, यहाँबाट चाहिँ एउटा केटा गुलुङ दौडेर गयो। अनि छ सातजना केटाहरू केटीहरू गरौँ गयो। अनि त्यसपछि मान्छे छुट्यो मान्छे छुट्यो भने आफू नि डर हुन्छ नि त, उनीहरूले जे पनि गर्दाखेरि आफूलाई पनि पर्न सकिन्छ भनेर म त त्यो यो थुन्नपट्टि लाग्यो। अब को मान्छे को झगडा गऱ्यो भने पछि चाहिँ टोलको केटाहरू केटीहरू भन्ने सुन्यो। अब त्यही भन्यो।
प्रेमिकाका कारणले गर्दा यो झगडा भएको भन्ने कुरा आयो, तपाईँलाई केही याद छ? चिन्नुहुन्छ प्रेमिका को हो? केही कुराहरू यहाँ गाई गुई कुराहरू चल्यो होला,
त्यो तिनीहरू यहाँ आउँदा पनि आउँदैन, यता बसिया पनि छैन। झगडा पऱ्यो भने त्यो स्कुल अगाडि हो, को झगडा पऱ्यो मान्छे झगडा पऱ्यो झगडा पऱ्यो भने अनि म त यो थुन्नपट्टि लाग्यो। देख्दै पनि देखेन। अनि मान्छे माऱ्यो भने अनि को मान्छे मऱ्यो को के गर्यो मलाई त्यो पनि पछि त्यहाँबाट
कतिजना थिए महिलाहरू चाहिँ?
त्यो 4-5 जना थियो यहाँ पुलमा एकदम रुइरहेको
हो। अनि जस्तो ए होटलवाला दाई पनि केही संलग्न हुनुभयो भन्ने कुरा हो र त्यस्तो केही आएको थियो भन्नाले, किनभने चक्कुहरू कहाँ पाउनुभयो केही कुराहरू छ नि, त्यो केही हो होटलवालासँग नि केही भन्ना घटनामा संलग्नता हुनुहुन्छ उहाँ पनि
त्यो त थाहा छैन। मैले त त्यो होटेलवाला पनि देखेन, त्यो केटाहरू मात्रै देखेँ।
हो? ए।
तपाईँले त्यो घटनास्थलमा उहाँहरूलाई पहिला देख्नु भएको थियो, त्यो बहिनीहरूलाई हो यता देख्नु भएको थियो होइन?
घटनास्थलमा चाहिँ म यहाँ पानी लिन आउने, म पानी लिन आउँदाखेरि उहाँहरू गाँजा खाने चुरोट खाने गर्नुहुन्थ्यो। त हाम्रो आश्रमभन्दा तलतिर नि जाने, मुखमा जे जे आयो त्यही त्यही बोल्ने, गाँजा र चुरोट सबै थोक खानुहुन्थ्यो है।
हजुर,
अनि हामीले एक दिन मैले प्रहरीलाई फोन गर्दा चाहिँ यस्तो थाहा सत्ता नबोल्नुहोस् भन्दाखेरि उहाँहरू पनि भाग्नुभयो।
हिजो पनि तपाईँले देख्नुभयो होइन घटना घट्नेभन्दा पहिला?
हिजो पनि घटना घट्नेभन्दा पहिला त्यो चुरोट खाने गाँजा खाने गरेर बस्नुभएको थियो।
कतिजना थिए
6-7 जना हुनुहुन्थ्यो, केटी एकजना, अरू सबै जेन्ट्स हुनुहुन्थ्यो।
केटाकेटी कतिजना हुनुहुन्थ्यो? ए, उनीहरू त्यहाँ झगडा गर्ने उसले बसिरहेको थिए कि सामान्य हिसाबले बसिरहेको थिए?
उनीहरू चाहिँ सामान्य हिसाबले बसेको थियो। मैले देख्दाखेरि चाहिँ सामान्य देखेपछि अनि मैले एकछिनपछि नि अर्को ग्याङ पनि आयो। अर्को ग्याङ आएपछि उहाँहरूले अलि मुखमा जे जे आयो त्यही त्यही बोल्नुभयो। म प्रहरीलाई फोन गरिदिन्छु भन्दाखेरि उहाँहरू आफ्नो बाटो लाग्नुभयो। अनि त्यसपछि मैले देखिनँ।
ठ्याक्कै कहाँनिर हो त्यो तिनीहरू बसेको हिजो तपाईँले देखेको?
यहाँ त्यो हाम्रो अर्गनाइजेसनभन्दा तलतिर हो।
ए, अनि त्यसपछि तपाईँले प्रहरीलाई खबर गर्नुभयो भने त्यति बेला?
मैले गरिनँ, उहाँहरू जानुभयो, मैले गरिनँ।
तपाईँले त्यो झगडा भएको सुरुवातमै देखेको मान्छे मैले प्रहरीलाई खबर बेलामा गरेको भए उसको प्राण बाँच्थ्यो भन्ने तपाईँलाई लाग्दैन?
अहिले चाहिँ लाग्यो मलाई।
के गर्नुहुन्छ हजुरले?
म त यो तरकारी पसल गर्छु।
तरकारी पसल गर्नुहुन्छ?
अनि यहाँ अनि सानो चुरोटहरू अनि यस्तो राखेको छु मैले त्यहाँ।
हजुर।
अनि कहिले काहीँ दिदी चुरोट दिनु न भन्न आउनुहुन्छ क्या। अनि त्यो हजुर
ए लक्ष्मण तामाङ तपाईँ कहाँबाट चुरोट खानुहुन्छ?
कहिले काहीँ आउनुहुन्थ्यो, कहिले काहीँ भन्दा दिनमा दुईवटा तिनवटा चुरोट दिन आउँथ्यो।
हजुर हजुर।
त्यो चाहिँ साथीहरूसँग बसिरहन्थ्यो क्या।
ए ए
देखेकै उनीहरूको ग्रुपले त्यो जुन जुन ग्रुपसँग बसेर खायो नि त्यही ग्रुपले हो क्या मारेकै, त्यो अरू केही होइन।
ए ए ए भनेपछि
उनीहरू त्यो रक्सी सक्सी खाने होइन, खालि त्यो नसाहरू त्यो यसरी गोजीमा के के हालिरहन्थ्यो, यतातिर पुलतिर यहाँ उभिएर बस्छ क्या जम्मैजना। अनि त्यो गोजीमा यस्तो के के हालिरहन्थ्यो उनीहरूले, त्यो खाएरै त्यो मर।
हजुर हजुर
कहिले काहीँ चुरोट खाएको चाहिँ मैले देखेदैन होइन, कहाँ कता बसेर खान्थ्यो के गर्थ्यो, तर त्यस्तोहरू चाहिँ उनीहरूले गोजीमा राखेर प्रयोग गरेर हुन्थ्यो राख्थ्यो।
हजुर हजुर।
साथ एकअर्काले केटाकेटी केटाकेटी चार पाँचजना चार पाँचजना यो पुलमा कहिले छोड्दैन।
ए भनेपछि जुन हत्या गर्ने हत्यारा र मृतक लक्ष्मण तामाङ दुवै बिच चाहिँ साथीको सम्बन्ध हो तपाईँको भनाइ?
साथी साथी हो, त्यो साथीको मलाई चाहिँ त्यही लाग्छ, साथीले जुन जुन खायो बस्यो त्यही साथीले मारेको। केटीहरू केटाहरू ग्रुप ग्रुप भएर हिँडिरहेको थियो यहाँ अगाडि।
हजुर हजुर हजुर
केटी थियो 4जना, केटाहरू यताबाट हिँडिरहेको थियो कि हामी पसल बन्द गर्ने बेलामा यताबाट हिँडिरहेको थियो। घर गएको 15 मिनट, म गएको 15 मिनटमा चाहिँ झगडा भयो भने थियो, मऱ्यो भनेर चाहिँ मैले भर्खर सुनेको होइन बिहान।
हजुर हजुर
तर बिरामी छ हस्पिटलमा लगेको छ अरे भनेर चाहिँ भनेको थियो। अब राति राति सोधी नेदी गर्ने कुरा पनि भएन होइन।
हजुर
अब लगिसकेको थियो अरे क्या त्यो उहाँलाई हस्पिटल लाँदा लाँदै उहीँ मऱ्यो भन्छ, हस्पिटलमै मऱ्यो भन्छ।
जस्तो। हजुर होइन,
एकदम म यहीँ बसेर यतैतिर कस्तो झगडा हान्न हान पऱ्यो। मैले कतिचोटि यहाँ छुट्टाएको छु क्या तिनीहरूलाई झगडा परेर।
ए पहिला पनि झगडा हुन्थ्यो यहाँ?
यहाँको मान्छेहरूले देखिरहेको थियो वरिपरि होइन, झगडा हुँदाखेरि मैले यस्तो कपालको जगल्टामा समातेर यसरी लडाउँदा मैले छुट्टाएको क्या। त्यो फोटोमा नदेखाएको भए त म थाहा पाउँथिनँ होइन।
हजुर हजुर हजुर
त्यो बाबुलाई ठ्याक्कै फोटोमा देखेँ क्या। कुन अघि मिडियाले फोटो लिनुभएको छ, अब देखिन्छ त्यो केटाको फोटो यहीँ फोटो देखेर थाहा पाएको क्या, त्यति हो।
हजुर हजुर भने हजुर हजुर भने बेला बेला लक्ष्मण तामाङले तपाईँबाट चुरोटहरू लगेर चाहिँ जानुहुन्थ्यो
कहिले कहिले पाइलट चुरोट लान्थ्यो 10 रुपियाँ दिएर, अनि 2टा 3टा लिएर जानुहुन्थ्यो क्या।
भने उनीहरूको ग्याङमा केटीहरू पनि थियो।
केटी पनि थियो हिजो थियो, केटीहरू पनि हिँडिरहेको थियो।
हजुर केटीहरूले पनि त्यस्तै नसालु पदार्थका चिजहरू सेवन गर्ने?
ए उनीहरू त जे पनि खाने,
हजुर
वास्तवमै मैले सुनेको चाहिँ केटी केटी झगडा गरेर छुटाउन आएको थियो अरे।
केटीहरू नराम्रो
हजुर
अनि छुटाउन आउँदाखेरि उसलाई हिर्कायो अरे होइन, त्यो केटालाई हिर्कायो अरे। अनि हिर्काएपछि अनि गुडुडुडु कुदेर गएर त्यो खाजा घर होटेलबाट फुच्चे छुरी लेखेर त्यो खाजा घरको साहुले खोज्न खोज्दाखेरि पनि नसकेर खोजेर आएर अनि हान्यो भन्थ्यो। अनि खोइ बिरामी त लगिसक्यो हस्पिटल भने हामीले देख्न पाएन।
त्यो चाहिँ देख्न पाएन हामीले।
बिरामीलाई देख्न पाएन।
बिरामीलाई एम्बुलेन्सले लग्यो भने
बिरामीलाई जुन मृतकलाई चाहिँ देख्न पाएन हामीले।
जुन अब यसरी निर्मम तरिकाले हत्या गरियो होइन, अब के भन्न चाहनुहुन्छ तपाईँ?
फोटोमा देखेर देखेको त्यही नै। हजुर हजुर। म चाहिँ त्यो अब लागु पदार्थहरू खाएर यतिखेर अब भोकमारीले मान्छेहरू कस्तो भइरहेछ हो कि होइन।
हजुर
अब यस्तो उसको बेला छ, क्वारेन्टाइनको बेला यस्तो अब उनीहरू खाना पाएको हुँदैन हो कि भन्नु न।
हजुर
एकअर्कामा अर्काको रिसले अब त्यो किन्ने पैसा नि त हुँदैन नि उनीहरूसँग त। अनि अर्कोको रिसले अर्कोलाई, अर्कोको रिसले अर्कोलाई हान्ने त्यस्तो हुन्छ क्या त्यहाँ चाहिँ।
हजुर
त्यही हो।
तर वास्तवमै
भनेपछि यहाँ धेरै जसो तपाईँका
यो
म चाहिँ सोच्छु कि रिसारिसले होइन, त्यो केटी केटीको झगडाले त्यो गर्यो के।
भनाइअनुसार यहाँ प्रहरीको निगरानी अलि धेरै हुनु पर्यो। यस्ता खालका नसालु पदार्थहरू सेवन गर्ने व्यक्तिहरू यहाँ ग्याङ नै बसिरहन्छन्।
बढी खान्छ यहाँ, यो बाटो हिँडिरहन्छ, ग्याङै हुन्छ यहाँ त।
हजुर हजुर
ए खाने बस्ने ऊ त्यो घरनिर त झन् जहिले बसिरहेको हुन्छ खाने मान्छेहरू, जहिले पनि हेर्नुपर्छ होइन, खालि खाने केटाहरू बसिरहेकै हुन्छ।
हजुर हजुर हजुर
अनि त्यति चाहिँ बरु सरकारले त्यति त्यो सबै सब नगरेर नि त्यो केटाहरूलाई यहाँ बस्ने ग्रुपहरूलाई जुन बेला पनि पुलिसहरूले सबै के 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 गर्दै हिँड्छ उनीहरूलाई चाहिँ समाउन सक्यो भने त धेरै राम्रो हुन्थ्यो नि, हो कि होइन भन्नु न। उनीहरूलाई लगेर ठाउँमा राख्यो भने त यहाँ चाहिँ एकदमै बढी छ यो पुलको मात्रामा चाहिँ ट्यापे केटाहरू केटीहरू नराम्रो।
हजुर
हेर्नु अब आफ्नो एकअर्कामा साथी साथीले ज्यान गयो त्यतिकै हो कि होइन ल भन्नु न।
हजुर हजुर
अर्काको एकअर्का मर्नलाई त मान्छे मर्ने एउटा कुखुराको चल्ला मर्न जति पनि भएन। अब हेर्नु त्यहीँ मारेछ, यहीँ घटना भएको छ, त्यहीँ घटना भएको छ, त्यति चाहिँ भयो भने चाहिँ होइन।
हजुर
मैले त्यति हो। अब म चाहिँ बन्द गरेर गइसकेको थिएँ, पछि एकैचोटि बिहान आएर थाहा पाएको। अनि त्यो दिदी पूजा गर्न आउनुभएको थियो हिजो, मान्छे मारेको देख्यो मैले भन्नुभएको थियो। अनि कहाँ भनेको यहाँ हेर्न जाँदा यहाँ रगतको चाहिँ अलिअलि ऊहरू थियो क्या।
हजुर
दोर्जे तपाईँको छोरा हिजो त्यो घटनामा कसरी सहभागी भयो भने के थाहा छ हजुरलाई?
हजुर जेठो छोरा। अब हामीले थाहा छैन सर, हामी भित्र थियो, खाना पकाउनु थियो म त। अनि राति राति 8-9 बजीतिर होला के गर्नु भएको त्यस्तो भएको। अनि पछि पो थाहा पाएको हामी त, पछि झगडा परेर उनीहरू बाइक पछि पो थाहा पाएको सर हामी त।
दोर्जे कति वर्षको हुनुभयो?
के अरे 24 वर्ष भयो भने
ए के काम गर्नुहुन्छ?
पहिले चाहिँ गाडी चलाउनुहुन्छ, गाडी चलाउनुहुन्छ।
ए अहिले पनि गाडी चलाउनुहुन्छ?
अनि उ त्यो लकडाउन भएकोदेखि गाडी चलाउनु भएको थियो।
हजुर घरबाट कति बेला निस्कनु भयो हिजो?
उसको त ठेगानै छैन सर, अब 24 घन्टा जान्छ, 24 घन्टा फोन गरेर साथीले फोन गरेर बोलाउँछ। हिजो चाहिँ घरि उयो भित्र हो।
दिउँसो के यहीँ हो घर, कोठा यहीँ हो, यहीँ खेल्छ नि, कोठा यहीँ हो।
अनि 24 घन्टा फोन गरेर बोलाउँछ। अनि उसको ठेगानै छैन, गएको गइ हिँडेको हिँडे गर्छ सर। हामीले
यसरी हिँड्दै गर्दा योभन्दा पहिला कहिले यस्ता घटना पर्नु भएन उहाँ?
गएको छैन त्यता,
छैन योभन्दा
कहिले पनि पर्नु भएन?
पहिले त गएको छैन, गरेको छैन त्यस्तो।
उहाँ विवाहित हो?
हजुर
बिहे गर्नु भएको छ?
छैन, अविवाहित हो,
गएको छैन,
ए
बिहे भएको छैन है।
अविवाहित हो।
बिहा भएको छैन।
भनेपछि तपाईँको छोरा हिजो कति बजे लगभग के कुरा गरेर निस्किनु भएको थियो तपाईँसँग?
त्यस्तै 8 बजे के अरे बेलुका त्यस्तो 6 बजीतिर निस्किएको हो। त्यो बेलामा चाहिँ गएको हो। अनि त्यो बेलामा एकछिन आएर खाजा खाएर गएको थियो। त्यो बेलामा चाहिँ टाइम चाहिँ हेरेन, अब टाइम त कहाँ हेरेन हामीले, टाइम चाहिँ हेरेन। अब कति बजी रात त परेको छैन, साँझ साँझमा हो।
केही कुरा भएको थियो तपाईँसँग? केही कुरा भएको थियो तपाईँसँग?
हामीसँग केही बोल्दैन, हामीसँग कुरै गर्दैन।
केही नबोलेर?
उहाँ सानी आमा हो, उहाँसँग त्यस्तो कुरा
उसको
नसा कतिको गर्नुहुन्थ्यो उहाँले?
हुन्न क्या।
मेरो मेरो
जस्तो मादक पदार्थका कुराहरू लगायत
के अरे जेठीपट्टिको छोरा कि
नसालु चिजहरू कतिको खानुहुन्थ्यो तपाईँको छोरा?
खाँदैन, त्यस्तो मैले थाहा छैन,
थाहा छैन?
उहाँ चाहिँ त्यो घटनापछि घर आउनुभयो फेरि हो?
थाहा छैन, आएको छैन सर। त्यहाँबाट आउनुभएको छैन।
त्यसपछि कहाँ जानुभयो उहाँ?
अब कहाँ गयो कहाँ गयो के थाहा त
तपाईँहरूसँग कसैलाई फोन पनि गर्नुभएको छैन?
कहाँ जानुहुन्छ सामान्यतया अरू समयमा बस्न धेरै समय जाने कहाँ हो?
अनि समय जाँदा अब उसको ठेगानै छैन, उसको साथी थुप्रो हुन्छ सर, साथीहरू थुप्रो हुन्छ सर।
उसको साथीहरूसँग कहाँ बस्छ?
अब कहाँ जान्छ कहाँ बस्छ, घर पनि कोही बेला आउँछ कोही बेला आउँदैन, अनि कहाँ जान्छ।
जेठीबोटीको छोरा हो, अझै सानै भएर सानैसँग त्यति सम्बन्ध हुन्न नि जसै पनि।
तपाईँले उसले मान्छे मार्यो भन्ने कति बेला थाहा पाउनुभयो?
त्यस्तै 8-9 बजी थाहा पाएको हामी
त्यो मार्ने मान्छेलाई कहिले चिन्नु भएको थियो तपाईँहरू?
चिनेको छैन सर, हामी कहाँ चिन्नु अब।
के कारण रहेछ भन्छन् तपाईँले सोद्धाखेरि यहाँ?
काठमाडौँको ठाउँमा अब के थाहा, अब उनीहरूको ग्याङ थुप्रै छ, वरिपरि पारी छ कि उनीहरूको ग्याङ।
किन हाने भन्छन्? कसैले भन्नु छिमेकीहरूमा केही कुरा भयो?
अनि उयो घुम्थ्यो घुम्थ्यो, त्यो पारी मारेको भन्छ, हान्ने हान्नु गरेको भन्छ।
हजुर।
तपाईँ घटनास्थलमा जानु भएन?
भएन, म त डर लाग्यो, उहीँ बसेको म राति हेरेर बसेको म त भएन उता त।
घटना घटेको कति समयपछि थाहा पाउनुभयो?
अब त्यो सामान हेर्नु सर मैले अब कति बजीतिर हो, अब टाइम हेरेन, त्यसै 8-9 बजीतिर होला, 9-10 बजीतिर होला।
तपाईँको छोरा त ग्याङ लिएर हिँड्नु भएको थियो अरे नि।
अँ हो, ग्याङबाट हिँड्छ कि हुन्छ, किन डान्नु होइन, किन डान्नु हो त्यो त।
हजुर,
अनि अब बाउले गाली बनाउँछ, बाउ छोरा त्यसो नगर्नु, यसरी नहिँड, साथीको साथीले गर्दा बिग्रिन्छ, साथी दिएर भन्ने नहिँड भनेर बाउले कति सम्झाउँछ, बाउले भन्ने कुरो मान्दैन।
भनेपछि तपाईँ, हजुर,
अनि अहिले आफूले दुःख पाएन,
तपाईँको छोरा र जुन मृतक दुवै बीच प्रेमिकाका कारणले गर्दा यो विवाद भएको, यो द्वन्द्व भएको हो भन्ने कुरा छ।
बाउ पनि दुःख पाएको मान्छे हो बर।
कतिको थाहा पाउनुभयो?
त्यो त अब
त्यो प्रेमिकालाई चिन्नुहुन्छ
म चिन्दैन सर, म चिन्दैन। अब टेप्ने केटाहरू थुप्रै हुन्छ, उनीहरूलाई कसले लाखौँ हुन्छ त्यहाँ, कसले थाहा पाउनु सर, अब हामीलाई थाहा छैन सर।
भने अब त हत्या गरे नि तपाईँको छोराले, होइन?
म त अब लाटे लुट्यो हो, म केही को पनि जानेको छैन।
तपाईँको छोराले त हत्या गरे नि, सजाय पाउनुपर्छ नि, होइन?
हजुर गरेको त हजुर पाउँछ।
हत्यारालाई सजाय के हुन्छ थाहा पाउनु भएको छ नि?
अब माऱ्यो भने त्यसले मार्छ, काट्यो भने त्यसले काट्छ, फाँसी दिने त्यसले फाँसिन्छ। हामीलाई मलाई अब दिने हो क्या, अब पुलिसको हातमा दिएर पुलिस जिम्मा दिने हो, त्यसले बोकाउँछ।
तपाईँ स्वयं आमा भएर पनि हत्यारालाई त हत्यारा भन्नु पर्यो नि, होइन?
भन्नु पर्ने। आज ज्यान मारेपछि कसले माया गर्छ अनि?
तपाईँको मनमा जे गरेको छ गल्तीको सजाय भोग्नुपर्छ भन्ने तपाईँ पनि भन्नुहुन्छ नि, होइन?
हजुर हजुर भन्नु त्यो त हो।
मान्नुहुन्छ नि यो कुरा?
हजुर नियम भए नियम गर्नु।
गल्ती भएपछि त होइन भन्नै मिल्दैन नि, मैले गरे पनि भन्नु
हजुर अब अर्को ज्यान मारेपछि त अनि भन्नु परेन, कसले अनि मेरो छोरो भनेर आउनु।
उहाँको बाबा कहाँ हुनुहुन्छ?
बाबा अघि हेर्नु, अघि भर्खर चौकी जानुभएको, हजुर गेटमा चौकीबाट फोन गऱ्यो, फोन गरेर चौकीमा जानुभएको।
चौकी जानुभएको छ। हजुर, भनेपछि तपाईँलाई प्रश्न थाहा भइसकेको छ, तपाईँको होइन, तपाईँको छोराले छुरा प्रहार गरेर, धारिलो हतियार प्रहार गरेर हत्या गरेको भन्ने प्रश्न तपाईँ मान्नुहुन्छ यो कुरा, होइन?
हजुर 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 मान्छु सर।
हत्यारालाई तपाईँले देख्नुभयो, देख्नु भएन?
हत्यारा चाहिँ देखिनँ भाइ मैले, घाइते चाहिँ देखेँ, हत्यारा चाहिँ देखिएन। हामी अलिक ढिलो आइयो।
हजुर, कति समयमा लगभग घटना घटेको थियो?
घटना घटेको त त्यस्तै 8:30 बजीतिरै होला है, 8:30 बजीतिर।
8 बजे त हामी पसल बन्द गरेर गएको,
8:30 बजे।
हजुर, 8:30 बजीतिर म चाहिँ पछि यहाँ भइसकेपछि यताबाट मेरो जेठ बहिनी हो,
हामीले त थाहै पाएनौँ। अनि अहिले भर्खर हामीले पनि बिहान आएर थाहा पाएको हो
हजुर
अनि उहाँ बाबुहरू हाम्रो सेलरोटी बाबु हो, बाबु अलिक पछि आउनुभयो, म चाहिँ पछि हल्ला सुनेपछि आउँदाखेरि चाहिँ त्यो घाइते भाइ चाहिँ यहाँ लडाएको थियो, दुई तिनवटा बहिनीहरू बेसरी कराउनु भएको थियो, रुनु भएको थियो।
यस्तो भयो राति भनेर।
हजुर
अनि पछि अनि सबै मिलेर लतार्दै यहाँनिर यो पारी मुनिर राख्नुभयो।
हजुर।
त्यसपछि दुईवटा ट्याक्सी रोक्दा रोक्दै ट्याक्सीले ट्याक्सी ट्याक्सी भन्दा पनि ट्याक्सीले रोकेन। ट्याक्सीले नरोकिसकेपछि एउटा प्राइभेट गाडी आएको थियो, अनि त्यो प्राइभेट गाडीमा चाहिँ यसो हेर्न खोल्नु भएको थियो, त्यो बहिनीलाई आत्तिँदै हात जोडेर चाहिँ त्यो घाइतेलाई हालेर त्यसपछि लानुभएको चाहिँ हामीले देख्यौँ।
भनेपछि दुईवटा युवतीले चाहिँ रुँदै कराउँदै गुहार मागिरहेको तपाईँले प्रत्यक्ष देख्नुभयो।
हजुर हजुर, त्यो चाहिँ प्रत्यक्ष देखेँ।
के छ, उहाँ आफन्तै हो जस्तो लाग्छ या के भन्नुहुन्छ?
खै आफन्ती त खै भाइ, तर चिनजानको मान्छे चाहिँ हो त्यो बहिनी, रुनी कराउनु चाहिँ जस्तो लाग्छ है मलाई चाहिँ।
जब त्यति धेरै मरिहत्ते गरिरहेका थिए भने उहाँहरू अवश्य पनि आफन्त हुन् भन्ने कुरा प्रष्ट हुन्छ, या कोही न कोही नजिकको मान्छे हो भन्ने कुरा चाहिँ।
अँ नजिकको चाहिँ होला भाइ, त्यो चाहिँ यही भन्ने हामीलाई पनि थाहा छैन के अरे होइन, अब नजिकको चाहिँ होला।
हजुर हजुर हजुर
रुनु भएको थियो, अनि दाइ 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 भन्नु चाहिँ थिएन कि, होस केही थिएन कि त्यो घाइतेको होसहरू केही थिएन, दाइ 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 बोल्नु न बोल्नु न भन्ने थियो।
हजुर हजुर।
अनि त्यसपछि केही उमा थिएन त्यो घाइतेको।
शरीरमा कति ठाउँमा चाहिँ त्यसो धारिलो हतियार प्रहार गरेको तपाईँले देख्नुभयो?
प्रहार गरेको चाहिँ मैले देखिनँ सर, चोटहरू चाहिँ मैले रगतको तालमा चाहिँ देखियो, रगतको तालमै लतार्दै त्यहाँनिर लगेको चाहिँ देखियो।
होइन, जुन चोटहरू, चोटपटक। हजुर हजुर।
चोट त अब हानेको त म थिएन, त्यसभन्दा अगाडि अलि पहिले अरूले देख्नुभयो होला, मैले चाहिँ खास देखेको चाहिँ पछि हो।
सोही गाडीमा तपाईँ पनि जानुभयो, जानु भएन?
गाडीमा गइएन, हामी हेर्न चाहिँ गइयो त्यहाँनिर,
जानुभयो। ती दुई युवतीहरू जानुभयो, सँगै लगेर जानुभयो?
जानुभयो सँगै, त्यही गाडीमै जानुभयो सँगै उहाँहरू चाहिँ।
हजुर। अनि प्रहरी कति समयपछि आएको थियो?
प्रहरी त्यसको 10-15 मिनटपछि आउनु भएको थियो।
गाडीमा जब ती व्यक्तिलाई लगिसकेपछि मात्रै प्रहरी आएको हो?
हामीले चाहिँ पछि नै देखेको प्रहरी।
अगाडि आउनु?
अगाडि आउनु, पछि फोन गर्नु मैले देखेको। खास चाहिँ प्रहरी यहाँ देखिनु खै अब केयर नगरेको कि हामीले खास चाहिँ मैले चाहिँ देखेको।
कति जति व्यक्तिहरू हुनुहुन्थ्यो तपाईँहरू त्यहाँ हुँदा?
ए भिड थियो नि पुरै, धेरै भिड थियो।
धेरै भिड थियो। भनेपछि तपाईँ अलि ढिलै जानु?
अलि पछि आयो।
हजुर।
अलि अगाडि भिड थियो मान्छेको त हामी आउँदा पछि।
मेरो नाम शङ्कर तामाङ होइन। अब मेरो भाइलाई होइन मैले सम्झाउन खोज्दाखेरि आउँदाखेरि मेरो भाइलाई होइन मलाई फर्स्ट यस्तोमा आँखामा हान्यो। त्यसपछि मेरो भाइलाई एकैचोटि आएर यस्तोमा तिनीहरूले होइन खुकुरी हान्यो हो।
कतिजना थियो?
उनीहरू 4-5 जना थियो सर।
तपाईँहरू त्यहाँ किन आउनु भएको थियो?
हामी होइन एउटा दिदीको उद्घाटन ऊ मनाएर आएको हो।
बिहेको भन्दै
होइन दाइ, उद्घाटन मनाएर आएको। तर आउँदा आउँदा मेरो भाइले यस्तो गर्यो होइन, तर त्यो मान्छे मैले चिन्छु तर होइन दाइ, तर त्यो मान्छेलाई हामीले जसरी हुन्छ समाउनु पर्छ।
जसरी पनि चाहियो हामीलाई, त्यो मान्छे चाहिँ जसरी
हामी जबसम्म भेट्दैन यो पोस्टमार्टम होइन उडाउँदैन हामी।
यो लास हामी चलाउन दिँदैन, अन्त टिचीको लान दिन्न।
यहीँ राखिदिन्छौँ,
यो लास चाहिँ
हामी उडाउनु दिँदैन,
उडाउन दिँदैन। ल
खर्च
आमा दाइ दुईटा
जतिसम्म खर्च होस् बरु हामी होइन चाहे 20 रुपियाँ जति जाओस् मतलब छैन, तर मेरो भाइलाई जबसम्म मान्छे भेट्दैन तबसम्म म यो लास
यहाँबाट लास
कतिजना छन् त्यहाँ मान्छे?
त्यो मान्छेले भेट्यो भने एउटा मान्छे समाउनु बित्तिकै सबलाई समाउँछ।
तपाईँ चिन्नुहुन्छ ती मान्छेलाई?
चिन्छ मैले।
कहाँको मान्छे हुन् तिनीहरू?
यो सुकुम्बासी हिलेटोलको हो, दोर्जे भन्ने हो।
त्यो हान्ने चाहिँ?
हजुर।
घर कहाँ हो त्यसको?
त्यसको घर चाहिँ थाहा छैन एक्चुअली होइन, त्यसको नाम दोर्जे हो।
हजुर।
तर यो बसपार्क सुकुम्बासी बस्छ।
तपाईँहरू पैँटारदेखि किन आउनु भएको थियो अहिले रातिमा?
पैँटारदेखि होइन दाइ, हामी चाहिँ मिलन बस्तीदेखि हामी दिदीको होटल उद्घाटन भएको बेला आएको।
बिहेको निम्तो
हजुर।
त्यसमा उद्घाटन
कुन होटल हो उद्घाटन भएको?
त्यही शान्ति बजारमा होइन, होटलको नाम चाहिँ थाहा छैन, जस दिदीको होटल उद्घाटन
छोरा र मैले हुर्काउनु मात्रै है बाउको, मेरो 5 छोराले बाउको कमाइ खाएको छैन। म राडी बुढीले ज्यामे काम गरेर हुर्काएको मेरो 5वटा छोरो मैले।
जसरी हुन्छ हाम्रो दाइ, अब मरेको दाइलाई चाहिँ होइन त्यो अब त्यो मान्छे चाहिँ जसरी नै समाउनै पर्छ। हामीलाई त्यो मान्छे चाहियो चाहियो।
कति बेला थाहा पाउनुभयो तपाईँहरू?
8:30 को कुरो हो यो।
8:30 बजे।
हजुर।
अनि तपाईँहरूलाई दौडाएर बुहारी आएर हाने रहेछ होइन त पानीबाट?
झ्याप्पै हानिहाले रहेछ नि।
अनि तपाईँहरू भाग्नु भएको थियो त्यहाँबाट?
मैले सम्झाउनु खोज्दा खोज्दाखेरि मलाई सिधा हान्यो कि एकैचोटि।
हजुर।
मैले त सम्झाउनु पाउँछ नि जे भने, म त ठुलो मान्छे होइन।
खास विवाद केबाट सुरु भएको थियो?
विवाद चाहिँ खास अब मेरो बुहारीलाई होइन जिस्काइदिएछ उनीहरूले होइन, जिस्काउन खोज्दाखेरि अब आफ्नो बुढीलाई जिस्काउँदाखेरि जसलाई पनि रिस उठ्छ हो कि होइन भन्नु न। अनि रिस उठ्दाखेरि मेरो भाइलाई नि त को हो र हिरो हो भनेर तिनीहरूले न्यु खोजेछ।
अनि बुहारी कहाँ हुनुहुन्छ?
बुहारी यहीँ
बुहारी समातेर हिँडिराख्नु
कता अहिले
उसँगै।
नरोइकन कुरो सुन,
तिमीहरूलाई त सत्य कुरा थाहा छ,
भन्नु न, भन्नु भने के सत्य कुरा थाहा छ भन्नु न।
तिमीहरूलाई सत्य कुरा थाहा
के भएको खास? सँगै हुनुहुन्छ?
भन्यो
भन परेर बोल।
मलाई जिस्काएको थियो त्यो केटाले, अनि जिस्काएर अनि त्यो अब उसलाई त उयो हुन्छ नि त, अनि त्यसो हुँदाखेरि मलाई जिस्कायो भनेर त्यो केटासँग उयो त्यो केटाहरू सबै
नरोइकन भन, बोल, नरोइकन भन।
नरुन न दिदी, प्लिज। सङ्गीता दिदी, नरुन नरोइकन नरोइकन भन्नु न, सत्य कुरा भन्नु न।
भन, सत्य कुरो भन्, नरोइकन भन्। मेरो छोरा यसै मऱ्यो त्यसै मऱ्यो, यो हामी म यहाँबाट लास चलाउनु दिँदैन। म डाक्टर पनि सानो बोल्छु, पुलिस पनि भन्छु। हेलो
भन्नु न, सत्य कुरा भन्नु न दिदी।
नरोइकन एकचोटि भनिदेऊ
दाइको साथमा तिमीले लिएर आएको नि
तिमी त थियो नि त, तिमी थियो ऊ थियो होइन, तर मलाई पछि आयो भने मैले सम्झाउनु खोज्दाखेरि मलाई हान्यो हो कि।
मन भनेको के कुरा हो सत्य?
तपाईँहरू त्यहाँ खास किन आउनुभयो? किन आउनुभयो थियो त्यहाँ?
त्यहाँनिर हामी त्यहाँ एउटा केटीले भेट्न आएको थियो होइन, मेरो भाइको पुरानो गर्लफ्रेन्ड थियो होइन, तिनीहरूले केटा लिएर राखिरहेको रहेछ। अनि एक्कासी केटाले यसलाई आएर हान्यो। अनि भाइले किन हान्यो भन्दाखेरि आएर त्यत्तिकै कुट्यो। त्यहाँनिर सबैजना उठ्यो।
त्यो भाइ र तपाईँहरू सँगै हुनुहुन्थ्यो?
अँ सँगै थिएन हामी, भाइले आएको पारी थियो, उनीहरू
मलाई कुटेको देखेर उसले मलाई कुटे, त्यो केटाले मलाई कुटेको थियो। अनि उसले सहन सकेन। अनि किन कुटेको यस्तो यस्तो भन्दाखेरि त्यसलाई यस्तो पिट्यो, त्यहाँ सबैले लखाटेको थियो, यस्तो भागेको थियो ल।
पारी थियो, रोड पारी, हामी पारी थियो।
अनि लास्टमा दाइ र त्यो आएको थियो।
दुईजना केटीहरूले केटा बोकेर
अनि दाइ र त्यो आएपछि अनि दाइहरू सबैलाई सबैजना त्यहाँको टोलको सबैजनाले खुकुरी लिएर दाइहरूलाई लखाटेको, ढुङ्गै ढुङ्गाले उहाँ पारीबाट यता ढुङ्गै ढुङ्गाले हानेको हामीलाई।
चिन्नुहुन्छ तिनीहरूलाई? कहाँ गए त्यसपछि? प्रहरीले अहिलेसम्म भेटे आएन नि?
एकजना भेट्यो, एकजना भेट्यो।
एकजना भेट्यो।
होटेलवाला होइन, पाली जुन पाली मान्छे छ नि, हो
होटलवालाले नै हो हानेको? गोर्खाली होटल, गोर्खाली होटल भन्ने हो।
हो, त्यो मान्छेले भेटिसकेको छ, अहिले मारगञ्जमा केरकार गरिरहेछ होइन दाइ।
हजुर
अब उसलाई अब जबसम्म त्यो मान्छे अर्को मान्छे भेट्दैन तबसम्म उसलाई चाहिँ छोड्नु मिल्दैन, किनभने हाम्रो मान्छेलाई जबसम्म प्रुफ हुँदैन नि तबसम्म यो मान्छेलाई अहिलेसम्म छोड्न चाहिँ मिल्दैन है।
नानीले भन्नु नडरी नडरी भन्नुहोस्,
फेरि
सङ्गीतले बोल्नुहुन्छ, मेरो बुबा आउँदैन यहाँ। नडरिकन भन्नु
किन डराउने नि?
भयो भयो, अब नरुद्नुहोस्, बस्नुहोस् यता, भयो
के गर्नु बाबु, भर्खर साउन 3 गतेदेखि 24 वर्ष लाग्छ भर्खर मेरो छोराले।
मेरो मोबाइलै हरायो।
हजुर
अनि खाउँ लाउँ भन्ने बेलामा निर्दो भएपछि तपाईँले नि यस्तो गर्नु, तपाईँले नि गाह्रो हुन्छ नि राजा।
आज हाम्रो रुम सरेर 7:30 बजे म नानी मासु लिएर आउँछु, घरमा पाहुना आउँदैछ, सबै थोक बनाएर राख्नु भने हामी बनाएँ। 8 बजे भित्रमा दाइले ऊ वहीँ भाउजू नै बोल्नु भएको हो, मलाई फोन गरेर दिदी कहाँ हुनुहुन्छ तपाईँहरू, आउने कि नआउने, हामी त भात खाएर सुत्छु त्यही मात्रै भन्न लाग्थ्यो हामी।
त्यत्तिकै फोन गर्यो।
दिदी रुँदै भन्नुभयो दाइलाई त यस्तो यस्तो भएको, हस्पिटल तुरुन्तै लिएर आएको छु, आउनु भयो, मम्मी त्यहीँ ढल्नु भयो।
अनि म त छाको भएर खाइसके जस्तो भयो। लुगुनी के लायो के लायो के लाएन, अहिलेसम्म मेरो एकजना होस पनि छैन।
अनि जबरजस्ती मैले ट्याक्सीमा हालेर ल्याएको हो सर।
हेर्नुहोस्, म यहाँ यो घरबाट म यो हस्पिटलबाट म लास लान दिँदैन। हेर्नुहोस्, जो आउनुहुन्छ आउनुहोस्, मसँग भन्नुहोस्। कोरोनाको लागि म नछुएर, म कसैले नछुएर हिँड्या बुढी मान्छे, छोराछोरीले समयमा हो हात खुट्टो धोएर म बुढी मान्छे, 60 वर्ष बुढी मान्छे भनेर म भन्दैछु। छोराछोरी पनि त्यसरी आइरहेछ। मेरो छोराछोरी पनि त्यसरी लाबर हिँड्न दिएको छैन मैले यो कोरोना कारणले गर्दै।
हजुर पनि एक भाइ है,
हजुर,
सबसे कान्छो छोरो मेरो यो,
आउनुहोस् न, म
म सबसे कान्छो छोरो हो होइन।
ए आउनु न यता।
यसको सकेत कान्छो भाइ। तेरो यसै मऱ्यो, तेरो भाइ त्यसै मऱ्यो। हो, अब म आइसमा राख्नु लाउने, म छोड्दैन, म छोड्दैन। यो डक्टर अघि म
मान्दैन त किन हो यो चाहिँ?
अहिले पुगेको छ, अहिले हामी आउने बेला प्रहरीहरूको उता ठुलो मान्छेहरू पनि पुगेका छन् त्यहाँ।
हजुर, होइन होइन, मेरो बुढीलाई भर्खर फोन गरेर, मेरो बुढी हो होइन, मेरो बुढीलाई फोन टेलिफोनले फोन गरेर म घर बाहिर छु, ढोकामा छु, त्यहाँ आएर मलाई एक कल गर, म आउँछु भने अरे के।
होइन सर, मेरो होइन, होइन मैले होइन यस्तो भन्नुभयो सर, म दुई छु, म बिमारी छु भनेर त्यो केटीलाई थाहा छ।
कसले?
मलाई अस्ति नैदेखिबाट नानी आज मेरो घर, म तँलाई यस्तो यस्तो गर्छु भनेर बोलाएको हो। म गएन, मेरो भतिज गयो। अनि मैले अघि 10 चोटि फोन गरेँ त त्यसको दिदीले एकचोटि उठायो होइन, के अरे पुष्पा त बाहिर छ, ऊ म नम्बर दिन्छु, उसले टेलिफोनबाट कल गर्छ भने त्यसको एकैछिनमा मलाई, म त्यहाँ बसिरहेको थिएँ। अनि भन्यो नानी तपाईँ कहाँ भन्नुभयो, म त तपाईँको घर आउँदै दिदी, को को भने म र मेरो दुईजना साथी छ, हामी त घरबाट भागेर आएको भने। अनि उसले भन्नुभयो अनि म बाहिर छु, म तँ आउँछु ट्याक्सी चढेर मेरो घर अगाडि आउनु, गेटमा आएर मलाई त्यही नम्बरमा कल गर्नु, म आउँछु तपाईँलाई लिन भन्नुभयो।
अब त्यहाँ त जानु पऱ्यो नि त हामी।
ए त्यो जो देख्ने मान्छे प्रहरीहरू त्यहीँ हुनुहुन्छ नि त
प्रहरी लिएर त जानै पर्यो नि,
होइन होइन, यहाँ पनि आएको छ नि त प्रहरीहरू सरहरू
होइन? उहाँ पनि हुनुहुन्छ।
उनीहरू मिलेर मेरो जेठाजुको ज्यान गयो भने मलाई मार्न नि के खायो त्यहाँ।
होइन, उहाँ भन्दा नि अब वहाँनिर त देखा छैन नि त, यहाँ त हामीले त देखाएको छ नि त त्यो घर होइन, त्यहाँ त जानु पऱ्यो नि त प्रहरी सरहरू पनि, हो कि होइन?
ए हजुर, उता उहाँहरूलाई
त्यो त जसरी
जसरी नै सारा चाहिँ हिँड्नु
भन्नु पर्यो।
सरहरू त जसरी पनि जानु पऱ्यो नि त।
हामी मात्रै गयो भने चाहिँ त्यसरी मान्छे
अब हामी मात्रै गयो भने त हामी
हामीलाई पनि
19-20 जनामा
मात्रै गयो भने त हामीले केही गर्नु सक्दैन।
भनेर म त सोचौँ भन्नुभयो है। अनि त पछि त के अरे त फोन गर्यो, फोन आएपछि त बुवाले रुयो है, मम्मी मम्मी दाइलाई त मार्यो अरे भन्यो।
हजुर हजुर,
अहिले म त्यहाँ जाँदाखेरि त मलाई पस्न दिएन कसैले नि, म बेहोस भयो है, म बेहोस भयो, म डल्यो डल्यो चाहिँ मैले को कोलाई के के गरेँ मलाई थाहा छैन है।
घर चाहिँ हजुरहरूको कहाँ?
नगो
अनि कहाँ बस्नुहुन्छ यहाँ?
कोइटा हजुर
पैँटार। अनि भाइ त्यहाँ कसरी आउनुभएको थियो?
फोन गरे गरे गऱ्यो अनि बोजको निलो पर्दा किन्नलाई निस्किया मान्छे हो खास गरी पर्दा।
ए पर्दा किन्नको लागि।
हजुर निस्किँदाखेरि लुगा नि सिम्पल मात्रै लगाएर आएको छ है मेरो छोरोले, चप्पल लगाएर आएको छ है, जुत्ताहरू छ, जुत्ता छ, सिम्पल लुगा लगाएर आयो मेरो छोरो।
हजुर,
त्यो बिहेको बोझको मान्छे घर चाहिँ चिन्नु परेको छ।
बिहेको भोज खुवाउने भनेर बोलाएको हो।
मामा म त बिहेको भोज खाइरहेछ, म 8 बजी मात्रै आइपुग्छ भन्यो कि छोरोले।
हजुर,
अनि ल त ल आमाको शुभ यात्रा छ छोरो, मैले बोल्नु पर्ने यतिको मात्रै रहेछन् है, आमाको शुभ यात्रा छ छोरो आऊ भन्यो मैले। अनि 8 बजी आऊ भन्यो, 8 बजी पुलिस अरे
त्यो माथि मान्छेले यो सुकुम्बासी पिटेर रहेछ।
कहाँको मान्छेले होला त्यस्तो गरे?
त्यो सुकुम्बासीको मान्छेले हो क्या।
सुकुम्बासीको क्या
चिन्नुहुन्छ त्यो मार्ने मान्छेहरूलाई तपाईँहरू?
त्यही पनि अहिले
त्यही
अहिले ठुलो मान्छेहरूलाई चिनिसकेन।
यसको दाजुभाइ छैन। अनि मेरो छोरोसँग टिका लगाउने यो अनि रुको रहेछ। कस्तो भयो तपाईँलाई पनि थाहा छ नि सर।
कतिवटा छोरा हजुरहरूको?
हाम्रो त हामी
मेरो पादरो छोरा,
त्यो कुन भाइ
पाँचजना म माइलो छोरो हो।
माइलो छोरो, यो
अनि अहिले ऊ चाहिँ हुने त्यो त्यहाँ हान्ने कुन भाइ?
ऊ जेठो छोरो त्यही हो, फोन गर्दै हुन्छ। अनि कान्छो छोरो छ, साइलो छोरालाई आछ भन्ने सुनेको छ है।
मभन्दा मुनिको नै अहिले आएको छ। त्यसले नि पिटिएर रहेछ अरे त्यो केटाहरूले।
यहाँ आउनु ए उसलाई आजै आज नै।
अँ अझै।
त्यो त पत्ता लगाउनु पर्यो नि, कहाँ छोड्छ। म यहाँ टिचिङ मार्दैन, यहाँबाट चाहिँ म लास चलाउनु दिँदैन है सर, तपाईँहरू नरिसाउनु होला। 10 अङ्गुल बिन्ती छ। मेरो छोरो यसै मऱ्यो त्यसै मऱ्यो, हेर्नुहोस् म यहाँबाट लास चलाउनु दिँदैन। मेरो नि गाउँबाट मैले फोन गरिसक्यो, मामाहरू सबै आउनुहुन्छ है, उसको मामाहरू मैले बोलाएको छ, हेर्नुहोस् फोन गरिसकेँ मैले त।
हजुर,
भन्नुभयो सफा गरिदिनु भनेर सफा गरिदिनु सर हामीलाई। पनि आउनु भएको रहेछ।
म मौको बनाउनु लाग्यो होला कसरी हजुरलाई ठ्याक्क थाहा भएको? त्यो मौको दसमा आशिष थोरै अगाडि थाहा पाउनुभयो हजुरहरूले?
मैले त्यो 8:45 थाहा पाएँ।
के भएको भन्ने कुरा आयो।
त्यो झगडा भन्ने कुरा आयो।
अनि यहाँ झगडा भएपछि पारी गएर चाहिँ चक्कु हाने हो।
त्यही देखियो घटना, चक्कु पाएर देखियो।
हजुर, घटनास्थलमै मृत्यु भएको हो कि हस्पिटल लगेपछि? उसको हस्पिटल लगेपछि कहाँको रहेछ त्यो?
हस्पिटल त्यो नुवाकोट भन्ने बुझियो।
ए अहिलेसम्म त्यो आक्रमणका जसले आक्रमण गर्यो ऊ चाहिँ सम्पर्कमा छैन, भेटिएको छैन, ए खोजी कार्य चाहिँ जारी छ।
अहिले सम्पर्कमा छैन, खोजी कार्य भइरहेको
ए
पनि।
सर म